नमस्कार, म युट्युब च्यानल त्रिफला युट्युब च्यानलबाट चाहिँ यहाँहरूको समक्षमा आइरहेको छु र आजको हाम्रो पाहुना हुनुहुन्छ पूर्व संस्कृति मन्त्री खगेन्द्र प्रसाईं। उहाँलाई स्वागत गर्न चाहन्छु हजुर।
धन्यवाद।
अब हजुरको परिचय अलिकति राखौँ।
मेरो नाम खगेन्द्र प्रसाईं हो। मेरो जन्म 1999 साल पुस 24 गते चाहिँ सुनसरी जिल्लाको अहिलेको इनरुवा, त्यस बेलाको झोडापाटामा भएको थियो र मेरो बाल्यकाल आठसाई हाम्पाङमा बित्यो। मैले प्रारम्भिक शिक्षा त्यहीँ प्राप्त गरेँ र उच्च शिक्षाका निम्ति आइए मैले त्रिभुवन विश्वविद्यालयबाट, ब्याचलर मैले गोरखपुर विश्वविद्यालयबाट र मास्टर मैले बनारस हिन्दू विश्वविद्यालयबाट चाहिँ लिएँ र मैले त्रिभुवन विश्वविद्यालयबाट चाहिँ बिएलको चाहिँ स्नातकको डिग्री प्राप्त गरेँ। यसरी मैले तिनवटा विश्वविद्यालयबाट भिन्न भिन्न प्रकारका तिनवटा डिग्री हासिल गरेँ र मैले 34 वर्ष त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसहरूमा इतिहास विषयको प्रशिक्षण गरेँ र म चाहिँ 2065 साल असार 28 गते राजीनामा दिएर त्रिभुवन विश्वविद्यालयको जागिरबाट म चाहिँ बिदा लिएँ र अहिले म चाहिँ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको स्थायी सदस्य छु र म 2068 सालमा मेरो पार्टीको तर्फबाट कि सङ्घीय मामिला, संविधान सभा, संसदीय व्यवस्था तथा संस्कृति मन्त्रालयको जिम्मेवारी मैले सम्हालिसकेको छु।
धन्यवाद। साह्रै राम्रो, गम्भीर रूपमा छोटकरीमा हजुर यति गम्भीर रूपमा हामीलाई दिनुभयो।
धन्यवाद।
र हजुर अब आज त्रिफला राष्ट्रिय पुस्तकालय आइपुग्नु भएको छ हाम्रो युट्युब च्यानलमा। र हजुर चाहिँ के छ भने गणेशबहादुर प्रसाईं प्रतिष्ठानको पनि अहिले अध्यक्षको रूपमा प्रस्तावित हामीले गरिसकेका छौँ। हजुरले गणेशबहादुर प्रसाईं प्रतिष्ठानको विषयमा धेरै नै काम गर्नुभएको छ, अझै धेरै काम गर्नु छ र गणेशबहादुर प्रसाईं प्रतिष्ठानको सन्दर्भमा पनि अलिकति केही कुरा राखिदिनुहुन्थ्यो कि?
गणेशबहादुर प्रसाईं मेरो माइलो बुबा राष्ट्र पूर्ण प्रसादको साइलो छोरा। उहाँले कलकत्ता विश्वविद्यालयबाट चाहिँ स्नातकको डिग्री हासिल गर्नुभएको थियो र जीवनको चाहिँ 26-27 वर्ष उहाँले शिक्षा क्षेत्रमा लगानी गर्नुभयो र उहाँ जसलाई पनि पढ्ने र पढाउने कुरा गर्नुहुन्थ्यो। मैले गोरखपुर विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेपछि मलाई भद्रपुर हाई स्कुलका हेडमास्टरजीले कि त्यहाँ शिक्षकको ठाउँ खाली छ कि प्रमाणपत्र लिएर आउनु बाबु भनेर भन्नुभयो। त्यो कुरालाई लिएर म धाइजनमा गणेश दाईको घरमा आएँ र दाईलाई मैले भने कि मैले यसरी नोकरी पाएँ, बिए पास गरेँ मैले, अब म चाहिँ नोकरी गर्ने भएँ, दाई बनारसमा जानका निम्ति अलिकति पैसा दिनु पर्यो भनेर भनेपछि उहाँले के भन्नुभयो भने तिमीले कति पढ्यौ अरे भनेर सोध्नुभयो। मैले चाहिँ बिए पास गरेँ यसपालि। तिमीले फलानु किताब पढेको छ भनेर पहिलोचोटि मलाई the prince नाम गरेको मैकियावेलीको किताबका बारेमा सोध्नुभयो। त्यो पढेको छैन भने। त्यस्तै अरू थुप्रै के किताबका बारेमा उहाँले सोध्नुभयो, जुन किताब मैले देखेकै थिइनँ, पढ्ने त कुरै छोडौँ, देखेकै थिएन। चाहिँ अब त्यसो भए त तिमी त विद्वानै भएका रहेनछौ, चुप लागेर चाहिँ उहीँ चाहिँ बिएचयुमै गएर एमए गर, यहाँ तिमीलाई कि अवसर खाले पक्रिन्छ, तिमी राजनीति गर्ने मान्छे, त्यहाँखेरि यहाँ पढाइ बिग्रिन्छ, तिमी बनारसमै गएर पढ भन्नुभयो। मैले भने कि पैसा छैन नि दाइ बनारस पढ्न भन्दाखेरि उहाँले भन्नुभयो कि पैसा म दिन्छु तिमीलाई पढ्नका निम्ति, कि ठुलाइसँग म व्यवहार मिलाउँछु, पढ्न चाहिँ पढ भन्नुभयो। र उहाँकै प्रेरणाले मैले चाहिँ बनारस हिन्दू विश्वविद्यालयबाट 2028 सालमा इतिहासमा एमएको डिग्री प्राप्त गरेँ। तर आखिरी उहाँले त्यस पछाडि सधैँभरि कि मलाई सद्भाव, प्रेरणा र बाटो देखाइरहनु भयो। म मन्त्री भएपछि मैले सर्वप्रथम तीनजना मानिसलाई मन्त्री भएको खबर दिएँ। एउटा गणेशबहादुर दाई, एउटा नसुवा प्रसाईं कुमार दाई मेरो काइँलो बुवाको छोरा, र अर्को मेरो श्रीमती। चाहिँ श्रीमतीले चाहिँ राम्रो भयो भनिन्, कुमार दाईले धन्यवाद भन्नुभयो र गणेश दाईले के भन्नुभयो भने तिमी चाहिँ यस्तो ठाउँमा पुग्यौ जुन ठाउँमा हाम्रा कुनै पुर्खा पुगेका थिएनन्, हाम्रा पुर्खा कुनै पुगेका थिएनन् र ती हाम्रा पुर्खाहरू जुन जुन ठाउँमा पुगे त्यो ठाउँमा आफ्नो नाम कमाएरै बसे, बदनाम भएनन्। तिमी नेपाल सरकारको मन्त्री भयौ कि आफ्नो चरित्रलाई कि कुनै पनि हालतमा बिक्री नगर्नु भन्ने। आजसम्म पनि मैले चाहिँ त्यही प्रेरणायुक्त बाचाले, वचनले उत्प्रेरित भएर अहिलेसम्म चाहिँ हुन त म पहिला पनि म क्याम्पसी भएँ, मेची क्याम्पस चाहिँ त्यहाँ पनि मैले कुनै बदमासी गरिनँ, धेरैले बदमासी गरे होलान्। र त्यस पछाडि म विभिन्न संस्थाको प्रमुख भएर बसेँ। करिब करिब चाहिँ म संस्थाको प्रमुख भएको 15-16वटा छन् होला संस्थाहरू प्रमुख। त्यहाँ पनि मैले कुनै चाहिँ नराम्रो काम गरिनँ, जहिलेसुकै पनि प्रेरणादायी नै भएर बसेँ म। र गणेश दाईको त्यो जुन प्रेरणाप्रद चाहिँ दृष्टिकोण मलाई दिनुभयो, विचार मलाई दिनुभयो, कि अर्ती मलाई दिनुभयो, त्यो अहिले मेरो गुरुघरका रूपमा, अमृत वचनका रूपमा चाहिँ मेरो नैतिक बललाई चाहिँ सहयोग गर्ने एउटा चाहिँ प्रेरणादायी वचनका रूपमा मैले लिएको छु।
राम्रो, धेरै राम्रो। यो गम्भीर कुरा इतिहासमा आयो। अब प्रसङ्ग अलिकति फरक फरक, यो पुस्तकालयभित्र छौँ र हजुरलाई त मैले कसरी कसरी देखेँ होला, त्यो मेरो आफ्नो दृष्टिकोण आफ्नो ठाउँमा छ। मलाई हजुरले कसरी चिन्नुभयो?
चाहिँ मैले तपाईँलाई गणेश दाई मार्फत नै चिनेँ, गणेश दाई मार्फत नै चिनेँ। म मन्त्री भएपछि गणेश दाईले चाहिँ एउटा कुरा गर्नुभयो कि यो प्रज्ञा प्रतिष्ठानबाट एउटा चाहिँ प्रस्ताव आउँछ, एउटा प्रस्ताव आउँछ, त्यो चाहिँ पश्चिम नेपालको लोक साहित्यका बारेमा मेरो अध्ययन गर्ने दृढ इच्छा भयो। 5 देखि 10 लाख रुपियाँ चाहिँ लाग्छ, त्यो पैसा चाहिँ मन्त्रालयबाट, संस्कृति मन्त्रालयबाट तिमीले चाहिँ व्यवस्था मिलाइदिन सक्छौ भन्नुभयो। मैले भने चाहिँ अब प्रस्ताव आओस् न, चाहिँ म प्रयत्न गर्छु, प्रधानमन्त्रीसँग पनि म कुराकानी गर्छु र चाहिँ मेरो चाहिँ अर्को संस्थामा, मेरो संस्कृति मन्त्रालयमा त पैसा छैन, तर म चाहिँ अर्को चाहिँ मेरो चाहिँ सङ्घीय मामिला संसदीय फाँटमा चाहिँ पैसा खर्च भएको छैन, त्यसबाट चाहिँ रकमान्तर भएर गरेर पनि म तपाईँलाई चाहिँ त्यो पैसा जुटाइदिन्छु भनेर भनेको थिएँ, वचन दिएको थिएँ। तर दुर्भाग्यवश त्यो वचन पुरा गर्न नपाउँदै चाहिँ हाम्रो सरकार चाहिँ झलनाथजीले नेतृत्व गरेको सरकार चाहिँ डिफङ भयो। कि त्यसले गर्दाखेरि कि गणेश दाईको त्यो इच्छालाई मैले पुरा गर्न सकिनँ र त्यसै बेलादेखि उहाँले चाहिँ यो चाहिँ फलारीजीले सुरु गरेको यो जुन राष्ट्रिय पुस्तकालय छ, त्रिफला राष्ट्रिय पुस्तकालय छ, त्यसको बारेमा पनि उहाँले भन्नुभएको थियो मलाई र त्यसलाई पनि सक्छौ भने चाहिँ अलिअलि पैसा देऊ भनेर भन्नुभयो। तर त्यतिखेर चाहिँ सिस्टम के भयो भनेदेखि चाहिँ निवेदन पुगेन। निवेदन पुगेको भएदेखि मैले चाहिँ दुईवटा संस्थालाई 5-5 लाख रुपियाँ दिएँ, एउटा चाहिँ कन्काई धामलाई र एउटा चाहिँ यो अर्जुनधारा धामलाई। अर्जुनधारा धामलाई दुईवटा धामलाई मैले 5-5 लाख रुपियाँ दिएँ। त्रिफलालाई पनि म 5-7 लाख रुपियाँ त्यतिखेर दिन्थेँ, तर दुर्भाग्यवश चाहिँ त्यो काम मबाट हुन सकेन। अहिले मलाई पछुतो लागिरहेको छ।
ठिक छ, त्यो राम्रो कुरा हो। अब त्यो निवेदन चाहिँ हामीले त्यो हजुरले भनेको विषयको निवेदन चाहिँ शिक्षा मन्त्रालयबाट हामीले चाहिँ दिएका हो। अब शिक्षा मन्त्रालय के अरे यो नेपाल प्रज्ञा प्रतिष्ठानमा हामीले त्यो दर्ता गराएर त्यहाँबाट चाहिँ संस्कृति मन्त्रालयमा जाने गरी हामीले त्यहाँ व्यवस्था गऱ्यौँ। त्यहाँ पुगेन होला, के भयो, अब त्यहाँको कुरा छोडौँ। अब यो त्रिफला राष्ट्रिय पुस्तकालयको रजत वर्षमा छौँ। अगाडिका कुरा जे भइसक्यो। अब आगामी दिनको लागि गणेशबहादुर प्रसाईं प्रतिष्ठान पनि यहाँ छ, ज्येष्ठ नागरिक समाज पनि यहाँ छ, त्रिफला राष्ट्रिय पुस्तकालयभित्र तिनवटा संस्था छन् र यो त्रिफला राष्ट्रिय पुस्तकालय चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय भइदियो भने यी सबै चिज बच्ने हो।
त्रिफला राष्ट्रिय पुस्तकालय नै धराशायी भयो, फलारी गएपछि त्रिफला नै गइहाल्छ भन्ने पनि कति बाटामा मानिसहरू हिँड्छन् भन्छन् र यसलाई टिकाएर राख्न के गर्नुपर्छ र दिगो विकासको लागि हजुरको सोच कस्तो होला चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको दिगो विकास गर्नुपर्दा हजुर के भन्नुहुन्छ?
अब चाहिँ अहिले संसार चाहिँ विज्ञानमय भएको छ। हेर्नुहोस्, विज्ञानले यति विकसित गरेको छ कि त्यो विकासलाई हामीहरूले पछ्याएनौँ भने चाहिँ हामीहरू चाहिँ पछाडिका पछाडि रहन्छौँ। त्यो विज्ञानको बाटोलाई हामीहरूले चाहिँ पछ्याउनै पर्छ। त्यसै आखिरी यो पुस्तकालयलाई अजर अमर बनाउनका निम्ति यी पुस्तकालयका रूपमा हामीहरूले यसलाई डेभलप गरेर गयौँ भने यो पुस्तकालय पनि अजर अमर रहन्छ र फलाहारीजी र चाहिँ गणेश दाई र योसँग जोडिएका धेरै साथीहरू चाहिँ अमर आत्माका रूपमा यो संस्थामा चाहिँ संस्थागत हुनेछन् भन्ने मलाई लाग्छ।
राम्रो कुरा हो। अब ठिकै छ, हामी त्यही उसमा पाटोमा गइरहेका छौँ। अहिले चाहिँ नि हामीले के सोचिरहेका छौँ भने यो युट्युब च्यानल हामीले स्थापना गऱ्यौँ, दर्ता गऱ्यौँ, दिनमा 4वटाका दरले फाइल तयारी भइरहेका छन्। यो कुरो हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। दोस्रो कुरा, हामीले सङ्कल्प गरेका छौँ 108वटा फाइल तयारी गर्ने अनि त्यस पछाडि फेरि समीक्षा गर्ने। अब यहाँ त जर्मन, जापान, अमेरिका, विश्व संसारमा चाहिँ हामीले के छ भने नेपालीहरू चाहिँ यहाँ स्वयंसेवक भएर आएर काम गर्ने, आफै आफै खाएर आफ्नो लगानी गरेर सेवा गर्ने खालको स्वयंसेवक चाहिँ हामीले खोजिरहेका छौँ। त्यस्तो स्वयंसेवक हामीले पाउन सकेनौँ र यो स्वयंसेवक चाहिँ अब तेस्रो चौथो मुलुकबाट मात्रै हामीले पाउँछौँ भन्ने खालको कुरो हामीलाई विश्वस्त भएको छ। र अब अर्का मुलुकसँग पनि स्वयंसेवक माग गरेर आह्वान गरेर हामी विज्ञापन पनि दिँदैछौँ यसैको माध्यमबाट। र त्यस्तो ठाउँबाट हामीले चाहिँ त्यस्तो स्वयंसेवक पाउन सक्यौँ भने हामीले चाहिँ कार्यक्रमलाई चाहिँ मोडिफाई गर्न सक्छौँ, यसको प्रगतिमा जान सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र आश्वस्त पनि छौँ। र हजुर जस्तो व्यक्तित्व आज आएर दुई शब्द बोलिदिँदा हजुरका छेउमा बसेर अलिकति कुरा पनि गर्न पाउँदा मलाई पनि गौरव लागेको छ। र गणेशबहादुर प्रसाईं स्मृति प्रतिष्ठानमा हामीले चाहिँ अब यो संस्था दर्ता गर्ने कुरादेखि लिएर आगामी कार्यक्रमहरूदेखि लिएर यसलाई चाहिँ अलि नछोडिकन निरन्तरता दिनुपर्ने कुरामा हजुरले चाहिँ साथ दिनुहुनेछ। र हामी पनि यो पाटोमा एउटै टिममा बसेर काम गरिरहेको हुनाले अब एउटा टिममा राखेर एउटा सानो म गरौँ भन्ने कुरा राख्थेँ। आजको कार्यक्रमको समय अवधि अलिकति सिद्धिएको हुनाले यस्तै किसिमका हाम्रा छलफल फेरि पनि हुनेछन्, दुई चारवटा छलफल हुने नै छन्। आज म यति कुरा राख्दै हजुरबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई यति समय दिनुभएकोमा तपाईँलाई पनि मेरो तर्फबाट धन्यवाद।